हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते, रुपेन लेप्चा भ्लग्समा है। र आज चाहिँ म हजुरहरूलाई मेरो गाउँको है सबै झलकहरू देखाउने छु है। हजुरहरू हेर्दै जानुहोला। र विशेष चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने, आज चाहिँ अब हाम्रो गाउँमा चाहिँ एकैजना मात्र हुनुहुन्छ है, सबसे भन्दा बुजुर्ग मान्छे है। उहाँ चाहिँ अब 100देखि एबभ हुनुभएको है। र उहाँहरूलाई भेट्न जानु चाहिँ अब एउटा भाग्यको कुरा हो है। र हजुरहरूलाई पनि उहाँसँग पनि भेट गराउने छु है। र हाम्रो अब गाउँघर चाहिँ अब त्यस्तै हुन्छ है, अब बस्तीको जग्गा, गाउँघरको जग्गाहरू अब है त्यस्तै हुन्छ, अलिकति अप्ठ्यारो अप्ठ्यारो जग्गातिर हुन्छ। ए भाइ, हाम्रो गाउँको भ्यूहरू चाहिँ अब यहाँबाट सुरु हुन्छ है। यो ओह्रालो चाहिँ अब प्रायः जस्तो निकै नै गाउँ छ र अब हामी ओह्रालोतर्फतिर लाग्नेछौँ। र अब चाहिँ म ओह्रालोतर्फतिर लागेँ है। कोपाको लागि सुगर फ्री बिस्कुट बोकिदिएको छु है। बुढो मान्छेको दाँत छैन, अब यस्तो बिस्कुट मात्रै खान्छ, सुगर फ्री बिस्कुट है। बिस्कुट लगिदिएको छु। भोलिदेखि त मेरो पनि अब स्कुल लाग्छ है, किनकि अब ड्राइभर मान्छे हो, काम त गर्नै पर्छ। स्कुल ड्युटी त गर्नै पऱ्यो मैले हो। पहिला पहिला चाहिँ अब हामीले सानोमा चाहिँ अब यो बारीहरूतिर चाहिँ अब मकैहरू है रोप्ने गर्थ्यो, अदुवाहरू, आलुहरू है। अहिले त अब त्यति रोप्नु छोडिहाल्यो, किनभने यो पशुहरूले है खानु दिँदैन। पहिला त उहिले उहिले त बँदेलहरू भन्ने आउँथेन है, बाँदरहरू भन्ने त कोही कोही बेला देखा पर्थ्यो। र अहिले त अब यो बँदेल, मिर्गा, खरायोहरूले क्या सागसब्जीहरू हुनै दिन छोडिसक्यो। तपाईँहरूलाई मेरो गाउँको चाहिँ आज चाहिँ सबै नै झलकहरू देखाउने छु। निकै घाम लाग्यो क्या आज चाहिँ। गरम पनि निकै नै हुँदैछ। आज भोलि हरेक सास।
हो, त्यो मुनि।
मेघमार अनम हुनुहुन्छ यहाँ चाहिँ हो। यहाँ हाम्रो पासाङ पासाङ अनम र पुसै।
यहाँ अनम त यस्तै छ यहाँ यता। यता खोलिदिनु दबाई
किन्नु जाँदैछु, त्यस्तो दुनियाँ हेर्न।
भइहाल्छ, नसुताउनु न, त्यसको लागि त म छुँदैछु नि। तपाईँहरूको आशीर्वादहरू चाहिँ दिनुहोस् कि।
गरिब दुखीको मन चाहिँ मन्दिर हो नि।
हजुर।
नसुताउनुहोस् न, त्यो चाहिँ हामी छु नि पछि।
तेरो भरे आउँछ ल।
हुन्छ, तपाईँको लागि नसुताउनुहोस् न, मैले अस्ति नै सोचिरहेको छु क्या, पछि फ्युचरमा अब राम्रो भयो भने तपाईँहरूको लागि त म पछि हट्दिनँ नि।
ला, म झर्दिनँ है, मेरो काम छ।
यहाँ चाहिँ अब आइसिडिएस अफिसहरू पनि छ है, नानीहरूलाई दबाईहरू पनि यहाँ दिने गर्छ। र यहाँ अब स्कुल लाग्दाखेरि चाहिँ नानीहरूलाई मिड डे मिल भनौँ न, खानाहरू पनि दिने गर्छ। अब यहाँबाट चाहिँ अब 10, 15, 20 मिनट जस्तो लाग्छ है। घाम चाहिँ निकै खरिँदै आयो, भरे उकालो आउँदा चाहिँ साह्रो पर्ला जस्तो भयो। अरे सोल्टीज्यू, के गर्नुहुँदैछ? हजुर, म तल गएको नि एकछिन, कोपालाई हेर्नु गएको नि। ल, गर्दै गर्नुहोस् है सोल्टी। यो देख्नुहुनेछ अब तल्लो गाउँ हो है। यहाँ तल्लो गाउँ धेरै रमाइलो लाग्दो पनि छ यहाँ गाउँ है। यहाँनिर एउटा शिव मन्दिर पनि बनाएको छ, मजाले ठुलो बनाएको छ है। तर अहिले चाहिँ अब त्यही हो, बजेटको कारणले गर्दा अलिकति अनकम्प्लिट भइरहेको छ है। र हाम्रो गाउँको शिव मन्दिर है। अब यो ओह्रालो झर्नुपर्छ सर्टकट।
यो चाहिँ अब हाम्रो गाउँको एउटा मन्दिर हो, शिव मन्दिर है। यहाँ चाहिँ अब महाशिवरात्रि पूजामा चाहिँ मजाले पूजाहरू भव्य रूपले गरिन्छ है। र म चाहिँ अब यो ओह्रालो है लाग्दैछु र रमाइलो लाग्दो नै भइरहेको छ आज चाहिँ है। आइतबार प्रायः जस्तो घरमै हुन्छ है। यहाँ चाहिँ अब सबै हाम्रो सन्तानै पर्छ। यहाँ दिदीको घर, यहाँ माथि दाजुको है। अब लामो बाटो हिँड्यो भने त दिनभरि अब टाइम लाग्छ है, सर्टकटै अब यसरी। यो चाहिँ अब रुख टमाटर पनि मजाले हुन्छ क्या हाम्रो यहाँ चाहिँ। अब उहिले पहिला ब्रिटिसको पालामा चाहिँ अब हाम्रो यो गाउँलाई चाहिँ अब रामबेरा बाडी भन्थ्यो अरे है। त्यति बेला चाहिँ टमाटरहरू त्यो समयतिर पुरा हुने गर्थ्यो। र त्यसको साथसाथमा तपाईँको अब अदुवाहरू पनि हुन्छ यहाँ है। अब सुन्तला चाहिँ अब फर्स्ट अब यहाँ रोपिरहेछ अब ट्राईको लागिलाई है। बल्ल सर्टकट बाटो चाहिँ सकियो, फेरि मेन रोडै हो। अब अहिले चाहिँ म अब नजिक नजिक आइपुगेँ है। ओ, ठुल्ठुलो मान्छेहरू क्यारम बोर्ड खेल्दो रहेछ नि हौ। सानो सानो नानीहरू यहाँ क्यारम बोर्ड खेल्दैछ है। आम्मो, डरलाग्दो खेल्दो रहेछ नि हौ। हैट। अब चाहिँ म आइपुग्नु आँटेँ है। यो चाहिँ तारिकाको बोट हो। यो ज्यादा खायो भने चाहिँ अब कोकाउँछ है, मिठो पनि हुन्छ। सानोमा पुरा खाने पनि गर्थ्यौँ हामीले है। र यो चाहिँ चौतारा यस्तो राम्रो जग्गामा बनाएको छ होइन। यहाँबाट चाहिँ अब सबै भ्युजहरू देख्ने गर्छ। यो मुनि देख्न सक्नुहुने बगैँचा है। यो तुङसुङ 1 नम्बर, यो पारि बालासन, यो देख्ने समरिक। र म चाहिँ यो घरमा आएको है, कोपालाई हेर्न आएको। यो चाहिँ कोपाको घर हो यो। यताबाट जानुपर्ने रहेछ यहाँबाट। अम्बकहरू पनि फलिरहेको रहेछ हो। भाउजू, भाउजू, शिवानी है, शिवानी। दादा कहाँ हुनुहुन्छ? ए, कोपा?
म त देख्दैन आँखा।
ए, म माथि सङ्गीतको छोरा रुपेन।
ए, त्यो ए गब हो।
हजुर, हाम्रो कोपा अब बिचरालाई अलिक चिन्नु हुँदैन हो।
म त
कोपालाई यसो है हेर्दै आएको नि हो। ल कोपा, ढोक। कोपा, बिस्कुट ल्याइदिएको छु ल। बिस्कुट ल्याइदिएको छु ल, चियामा भिजाएर खानु खाजा हो।
हुन्छ नानी।
अनि कोपालाई अस्ति नै नाति रेडियो ल्याइदिनु, अन्त रेडियो ल्याइदिएको छु मैले।
ए, हो र?
कोपालाई, हजुर। यसो बसिरहेको क्या सुन्नु भनेर।
फिलिप्स कि?
हजुर, यो फिलिप्स हो नि त राम्रो कोपा।
कति पर्यो त?
यो तपाईँको अहिले 1200हरू पर्छ कोपा।
यो त महँगो पऱ्यो होला।
यो महँगो पर्छ यो रेडियो।
म त देख्नु छैन नानी तिमीलाई।
हजुर, यो चार्ज गर्नु कोपा हो। यो चार्ज गर्नुपर्छ, गौतम दाजुलाई भन्नु लाउनु, यो चार्ज गरिदिनु भनेर हो।
हुन्छ।
यो चाहिँ
यो बारे यो चारा चारा।
एकछिन ल, यो यहाँ नयाँ ल्याइदिएको छु हो, यो गर्दा खोल यतै राख्नु यो।
बुवाले पनि हुन्छ।
गरम भयो।
बुवाले पनि चारा दिएको छ है।
यो चार्जर पनि छ यहाँ हो। यो एरियल सट्टै खोल्नु हो।
हजुर।
कर्स्याङहरू सुन्नु, ब्याट्री पनि छ, यो चार्ज पनि।
ओ, शम्भुजी बोल रहे हैं। शम्भुजी, स्वागत कार्यक्रम।
ल कोपा, यहाँ राख्दैछु ल। त्यहाँदेखि सट्टै भाउजूलाई चार्ज गरी माग्नु हो।
हुन्छ।
सुन्नु हो।
ल।
भाउजू।
हजुर। भाग्यमानी हुनु ल।
यो कोपालाई दिनुहोस् कि।
राजा दाइ नहोस्, ठिक्काको पुगोस्।
कोपाहरूको आशीर्वाद भइगयो नि हामीलाई। यो चार्जर छ ल, रेडियोको चार्जर छ कि अस्ति नाति मलाई त्यो भोट हाल्नु आएको थियो नि अस्ति हामी क्या भोटको विषय उयसमा त्यही त ड्युटी पर्दाखेरि म आउँदाखेरि चाहिँ त्यही त रेडियो एउटा ल्याइदिएँ ल भन्दै थिएँ नि त, मैले सोचेँ नि।
ए ल। अँ। रेडियो साह्रो उयो गरिबस्छ नि, पहिलाको कतिवटा बिगाऱ्यो।
हजुर रेडियो यहाँ राखिदिन्छु हो, टक्कै मजाले सुन्नु यहाँनिर।
हुन्छ नेपाल खोलिदेऊ न।
जा नेपाल खोलिदिन्छु म।
नेपाल नेपाल जानु
कोपा 100 कति पुग्यो? 102हरू पुग्यो है, 102हरू पुग्न आँट्यो अब।
101मा हिँड्दैछु।
101 है, 101 भनेपछि अब कोपाहरू त भाग्यमानी नि अब कोपा।
हजुर
अब अहिलेको अब हामी अहिलेको यो जेनेरेसनहरू त सक्दैन त्यति बाँच्नु। अब अहिलेको हावापानीहरू नै अब ठिक छैन हो, अब उहिलेकोहरू भन्दा त अब हामी त सक्दैनौँ नि त्यति त बाँच्नु।
यो हो, बहुत दुःख गरेँ सानोदेखि नानी।
हजुर हजुर
बेचेको काम पनि गरेँ, यो कपडामा छोका दोका लागि काम गरेँ ब्रिटिस पालादेखि।
हजुर हजुर, ब्रिटिस पालादेखि है।
यो 10वटा 15वटा ब्रिटिस फेरि मैले काम गरेँ। त्यहाँदेखि अहिले कागतीको कुरा छ।
हजुर हजुर हजुर। अब कोपाहरू पनि भाग्यमानी, अब छोराहरू पनि राम्रो राम्रो छ होइन, दाजुहरू पनि राम्रै छ, गर्दैछ हुँदैछ।
यो चार भाइलाई पनि पानी तिमीहरूको आशीर्वाद, तिमीहरू मिलिजुली हुनु, साथीभाइ हुनु।
हजुर हजुर हजुर।
अन्त मैले के दिनु,
यहाँ चाहिँ हाम्रो कोपा हुनुहुन्छ है, प्लुङदुङभरिमा चाहिँ उहाँै हो लास्ट। अब हाम्रो अलिकति जेठो पाएको र अब उहिलेको अब पानी खाएर बाँच्नु नै 102 वर्ष 3 वर्ष पुग्न आँट्यो हाम्रो कोपा है। र म चाहिँ उहाँ कोपालाई नै भेट्नु आएको। कोपाहरूको एजको त सबैजना बितिसक्यो नि कोपा।
बितिसक्यो। मेरो गाउँको कोही पनि छैन। भोटे गाउँ, पुपुङ, पुलुङ, पोख्रेन,
अब पुलुङदुङमा त अब हाम्रो तपाईँ मात्रै हुनुहुन्छ हो।
म मात्रै छु, बाँचिरहेको छु अहिलेसम्म।
हजुर होइन ठिकै छ कोपा, रोग कष्ट चाहिँ नलागोस् न, त्यति मात्रै हो है।
कम्मर दुख्छ हौ नानी साह्रो, पैताला पर्छ अन्त
ए कम्मर दुख्छ है।
कम्मर दुख्छ। यो पैताला परेर रातभरि सुत्नु पर्दैन। पहिला पुग्नु थाल्यो 20-25 वर्षको।
उठ्ने अलिकति ल बिस्तारो ल।
अहिले उठ्छ नि,
आज कोपा नाति बात मार्दै बस्यौँ।
आया आया आया।
यो ढाड दुख्छ?
यो कम्मर दुख्छ हौ। उहिले लडेकोहरू
उहिलेको जवानीमा कोपा।
जवानीमा, तिमीहरू जस्तै जवानीमा फेरि चकचक पनि थियौँ, बाँदरै जस्तो।
हजुर बदमास गरे पनि त्यत्तिको होला।
त्यत्तिकै केटाकेटीमा के होला,
हजुर हजुर।
अहिले त सकिँदैन, आँगन जानु त सकिँदैन। बिस्तारै
बिस्कुटहरू त खानुहुन्छ, भिजाएर भए पनि खानु क्या, खानेकुरा चाहिँ मजाले खानु क्या।
भिजाएर खाँदैछु।
अँ ठिकै छ ठिकै छ ठिकै
ऊ नातिले पनि दुई प्याकेट ल्याइदियो केवलले,
छ। ए केवल दाले?
मेरै नाति हो,
हजुर हजुर। छोराहरू नातिहरू सबै ठिकठाकै छ, राम्रै छ। अब भगवान्को आशीर्वादले अब तपाईँहरू जस्तो मान्छे अब होइन, अब तपाईँहरू जस्तो 100-150 वर्ष नै अब 102 वर्ष 3 वर्ष आयु होस् उहाँको पनि है, राम्रो हो।
राम्रै छ। यो किनभने हामी दुखिया चेला हो, भगवान्ले त्यति आयु दियोस्, बाँचिन्जेल साह्रो दुख नदियोस्, ईश्वरले कल्याण गरोस्।
हजुर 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 हजुर
मर्न मर्ने चोलै हो, एक दिन त जानै पर्छ।
हजुर हजुर हजुर
तर यसो जे भन्छ कसा त्यति साह्रो नहोस्,
हजुर।
जे राम्रो
अब दुख बिमार भएर चाहिँ तडपिरहनु चाहिँ नपरोस् न है, त्यति मात्रै।
नपरोस्, गोबर रोडिनु नपरोस्।
हजुर हजुर ठिकै हो। हजुर हजुर।
अहिले त म सकिनँ त जाँदैछु नानी नभए त्यही
अब तपाईँहरूभन्दा अलिकति यो हाम्रै गाउँमा अब यो प्लुङदुङभरिमा भनौँ न, तपाईँहरूभन्दा अलिकति कान्छोहरू चाहिँ को छ कोपा अब चाहिँ?
छैन।
छैन है?
एउटा डल्ली थियो, त्यो पनि 10-12 वर्ष भयो खसेको मेरो गाउँको, अरू कोही पनि छैन।
हजुर हजुर हजुर। ए
त्यहाँदेखि मदेखि धेरै मुनिकाहरू मात्रै छ, त्योहरू पनि बुढो भइसक्यो।
हजुर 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 हजुर।
म त आँखा पनि अपरेसन गरेको दुइटै, यो सिलगढीमा पुलुङको एकजना, पुबुङको तिनजना,
आँखा है? हजुर हजुर। हजुर हजुर।
उनीहरूलाई अस्ट्रेलिया डाक्टरले गयो। अरू चाहिँ साथीहरूलाई चाहिँ नेपालले गयो डाक्टरहरूले।
ए
सिलगढीमा ठुलो रहेछ, सुकिमाहरू हुन्थ्यो, भगतराम कमानकरहरू हुन्थ्यो, कहाँ कहाँको थियो नि।
हजुर। हजुर।
4 दिन राखेर खानु दिने पुरै, किन्नु नपर्ने।
हजुर हजुर।
बिहान 100 टोस दिन्थ्यो, चिया दिन्थ्यो।
हजुर। हजुर।
11 बजी चाहिँ भात जो खाऊ जति खाऊ।
बिहान चाहिँ टोस र चिया है, दिउँसो 11 बजी चाहिँ भात।
यो भात। फेरि दिनमा अस्ति लाने गाडीमा बिहान छिटो आइपुगेछ हौ बिचरा।
हजुर
जाँदा मिरिकबाट लग्यो, आउँदा यता घुम्ती कमानबाट ल्यायो, खरसाङबाट।
हजुर हजुर। ए
त्यहाँदेखि यही घुमदेखि सुकेको गाडीमा चढेर आयो।
तपाईँहरू पहिला ब्रिटिसको पालाहरूतिर काम गर्नुभयो नि तपाईँहरूले है?
गरेको 10 12 नाना ब्रिटिस फेरि
आम्बो,
4 वर्ष 5 वर्ष गर्दै ब्रिटिस फेरिने हो।
ब्रिटिस फेरिने है?
जो कम्पनीले फेरिहाल्ने।
ए यो जस्तो अब यो टी गार्डनको कम्पनीहरूले चाहिँ फेर्ने है?
जो यहाँ हाम्रोमा पनि त म्याकडलिङ थियो, ब्रिटिसै हो।
ए डाक बङ्गलामा बस्थ्यो है?
डाकबङ्गलामा बस्थ्यो, बस्तीको मान्छे,
ए
त्यसलाई त्यसै काम लाग्थ्यो नेपालीलाई, पैसा दिँदैन थियो।
यो पुलुङलाई चाहिँ अब पहिला पहिला चाहिँ अब ब्रिटिसहरूले चाहिँ उयो भन्थेछ नि त, रमभेडा बारी।
रमाइलो मान्छे यहाँ माथि टिपाको बारीमा
ए किप्पा बाजेको बारीमा है, रमभेडा बारी।
पक्रेबुङ पुलुङ सब सब्जी लाइन खोल्यो नि।
हजुर हजुर।
अमेरिकालाई मदत मागेर हात्तीकाल आएको थियो फौजी, त्योहरूको लागि, हाम्रो लागि होइन।
हजुर हजुर। ए ए हजुर हजुर।
रोज 6 घन्टाको 8 आना,
6 घन्टाको चाहिँ?
6 घन्टाको 8 आना
ए म 6 घन्टा काम गरेको 8 आना
होइन, एक दिनको।
एक दिनको?
हजुर, कमान गर्दा 7 पैसा थियो फेरि।
औ 7 पैसा।
मिलिट्रीहरू पैसा दिएको पो। औरतको 14 आना, मरदको 1 रुपियाँ 4 आना।
ए औरतहरूको चाहिँ 14 आना, मरदको चाहिँ
1 रुपियाँ 4 आना।
1 रुपियाँ 4 आना है त्यो समयमा है?
कमानमा कहाँ औरतको 16 पैसा थियो, मरदको 20 पैसा।
हजुर हजुर। यो 86को आन्दोलनहरूतिर चाहिँ?
86को आन्दोलनमा त्यति बेला म दबाला पो गर्थेँ,
ए
दबाला पो थिएँ।
ए ए
फेरि दबाला लायो नि त, यो पुलुङभरिको कुलीको दबाई हुनु,
ए
पुबुङ जानुपर्ने दबाई लिनु कोठीमाथि।
दबाई ल्याउनु चाहिँ पुबुङ जानु पर्थ्यो है?
यो दबाई खानै भयो।
ए
डाक्टर बङ्गाली नै थियो, त्यो अल्छे चाहिँ नहिँड्ने।
तपाईँहरू त त्यो समयमा त हट्टाकट्टा डरलाग्दो नि अब तपाईँहरू त है त्यति बेला त।
यो म त्यति बेला अल्लाहले
अल्लारे।
दुईजनाको बाबु थिएँ।
ए
मेरो बुढी पनि पाहाडकै हो, नेपालकै हो।
ए ए
मऱ्यो अहिले 35 वर्ष भयो।
कक्कु मरेको है?
जो म चाहिँ बाँचिरहेको छु।
चार। हजुर ठिकै छ। त्यो पनि बाँच्नु पनि एउटा भाग्यमा लेखेर आएको हुनु पऱ्यो हो।
जो
तपाईँले अब राम्रो कर्म गर्नुभएको थियो र पो बाँच्यो। अब अहिलेको त अब सक्दैन त्यति बाँच्नु, मरेर 60-50हरू चाहिँ सकिन्छ होला हो। अब कता कता चाहिँ अब कोही कोही चाहिँ अब त्यसरी बाँच्नु सकिन्छ होला, नभए त साह्रै पर्छ कोपा।
ईश्वरको दया हो।
हजुर हजुर।
भावीहरूले नै धर्म महाराज जे लेखेको छ त्यो पुग्नै पर्छ।
हजुर हजुर। हजुर हजुर।
के गर्नु नानी हो, तिमीहरूको पनि आशीर्वाद भएको होस्, मेरो पनि भएको होस् तिमीहरूलाई।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
म बुढो मान्छेको
हजुर हजुर।
म जस्तो आयु होस्,
हजुर
साह्रो पनि बाँच्नु नपरोस्।
हजुर।
साह्रो बाँचेर पनि बिजोग हुँदो रहेछ।
हजुर।
हग्नु पिसाब जानु गाह्रो, सक्दैन।
हजुर।
यो आँगनमा चार खेप लडिसक्यो।
हजुर।
पाखा जाँदा।
के चोटपटक त परेको छैन?
त्यो चाहिँ यो बचेको छ हौ, यही दुख्छ।
ए।
यहाँ अलिक घाउ भएको थियो, त्यो जाति हुँदै गयो।
हजुर, ज्यादा पनि सुतिरहनु हुँदैन कोपा, यसो उठेर चाहिँ क्या।
ज्यू।
त्यो ज्यादा सुतिरह्यो भने चाहिँ त्यो बाफिन्छ कि, अनि बाफेपछि तपाईँको घाउहरू क्या पाक्ने डर हुन्छ। अन्त यताउति पल्टिँदै भए पनि क्या दिउँसो ब्ल्याङ्केटहरू नओढ्नु हो।
निक्लिन्छु, उतो साँगरमा बस्छु, आँगनमा बस्छु, लौरो टेक्दै गएर।
हजुर। हजुर, हजुर।
टोइलेट जान्छु।
हजुर, हजुर।
सुत्नु नानी।
हजुर,
सुत्दा पनि जिउ दुख्छ।
हजुर। तर तपाईँहरू त भाग्यमानी हो कोपा।
हजुर। के गर्नु नानी, अहिले त तिमीहरूको आशीर्वादले बाँचिरहेको छु है।
हजुर, हजुर।
बालक सरप कि पुत्र सरप भन्छ।
हजुर, हजुर।
तिमीहरू बालक देवताहरू हो।
हजुर, हजुर।
तिमीहरूको आशीर्वाद लाग्छ मलाई।
हजुर, हजुर।
पुत्रको पनि आशीर्वाद लाग्छ अरे भगवान्ले भनेको छ।
हजुर, हजुर।
कृष्ण भगवान्।
हजुर।
बुढो बुढी मात्रै होइन।
हजुर।
र नानीहरूको कुरा सुनिदिनु भनेको छ।
हजुर।
कृष्ण भगवान्ले।
हजुर, हजुर।
टिभीमा भनेको है।
यसमा चाहिँ कोपा के गर्नु भन्नुहोस् त, ब्याट्री लगाउनु पर्दैन यसमा हो। यसमा चाहिँ तपाईँले मेमोरी हाल्दा पनि भयो, गीत सुन्छु भन्दा पनि भयो हो। यसमा पेनड्राइभ पनि जान्छ। मैले भाउजूलाई तार दिएको छु हो। त्यो तार, त्यो ज्याक चाहिँ यहाँ जोड्नु हो। अन्त यहाँनिर चाहिँ सानो एउटा चार्ज गर्ने पोइन्ट राख्नु कि। अन्त खोलेर बजाइरहनु, नेपालीहरूलाई आउँछ। यसलाई चार्ज गरेर मजाले गर्नु कि ब्याट्री सेट्री केही पनि हाल्नु पर्दैन। अन्त पछि चाहिँ के ल्याइदिनु अब चाहिँ आउँदा?
अब भयो नानी, कति दुःख गर्छ।
अब के ल्याइदिनु? रेडियो त ल्याइदिनु भन्नु न, के छ मनमा, के छ भन्नुहोस् न, म ल्याइदिन्छु।
के ल्याइदिनु त?
तपाईँलाई के इच्छा लागिरहेछ?
खै, के दिनु हौ नानी, के दुःख दिनु हौ?
भन्नु भन्नु, नलजाइ भन्नु न, हामी नातिहरूलाई भन्दा केही हुँदैन। हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ, बास त्यति भए भइगयो।
एउटा उनीको टोपी ल्याइदेऊ न, जाडोमा।
उनीको टोपी?
उनीको।
उनीको टोपी?
यो।
जाडोमा लाउने?
यो।
हुन्छ, हुन्छ, हुन्छ।
पुसमा लाउने नि।
हुन्छ, हुन्छ, हुन्छ। ल, ल्याइदिन्छु नि।
अरू केही पनि पर्दैन।
हुन्छ, हुन्छ।
छ अर्को पनि टोपी, त्यो के हो के चिलाउँछ हौ।
उनीको टोपी है? है। कोपा र म दुःख सुखको बात मारेँ है कोपा। यो चाहिँ अब मैले चाहिँ अब एउटा युट्युब च्यानल छ मेरो हो। यसबाट चाहिँ सबैले देख्छ क्या। अब कति जग्गा त अब हाम्रो गाउँबाट बाहिरतिर है, तपाईँको नातिहरू है, अब हाम्रो गाउँबाट प्रायः जस्तो कति बाहिर काम गर्न गएको छ है, उहाँहरूलाई सबैले आज क्या मैले चाहिँ आज चाहिँ अब आइतबार पारेर है, गाउँ बस्तीको सबै क्या, बाहिर बस्नेले पनि हेरोस्, आफ्नो गाउँघरलाई पनि याद गरोस् भनेर चाहिँ मैले भिडियो पनि बनाएर चाहिँ युट्युबमा हाल्ने गर्छु है। र अन्त कोपाको पनि रिमेम्बर होस् भनेर चाहिँ क्या कोपा। यो चाहिँ अब बसिबस्छ मेरोमै होइन। अन्त कोपाहरूलाई पनि भेट्न आएको र कोपाले मलाई एक समयमा अस्ति मलाई त्यस्तो त्यस्तो सामान ल्याइदिनु भनेर भन्नुभएको थियो र त्यसरी गर्दा चाहिँ म आज यहाँ चाहिँ तपाईँलाई भेट्न आएको हो। र यो चाहिँ अब हाम्रो पुङदुङभरि बस्नेले त देख्छै देख्छ है। र बाहिर पनि क्या, जति पनि अब हाम्रो गाउँबाट बाहिर काम गर्ने जाने भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि घरको छोरापाखाहरू हुनुहुन्छ है, उहाँहरूले पनि देख्छ क्या कोपा यो चाहिँ।
ज्यू। अब एउटा नाति हैदराबाद छ।
हजुर।
एउटा नाति गान्तोकमा छ।
हजुर, हजुर। त दुईजना नाति ठिकै छ, राम्रै छ हो।
राम्रै छ।
हजुर, हजुर। अब कोपाहरूको अब आशीर्वादले है।
कान्छाले त बिहा पनि गरेको छ।
हजुर, हजुर।
जेठाले गरेको छैन।
हजुर, हजुर। कोपा, मैले चिया पनि खाएँ कि, अब म हिँड्दै जान्छु उकालो हो। अब म भोलि पर्सि आउँछु नि ल, टोपी ल्याइदिन्छु नि उनीको ल कोपा।
हुन्छ।
ल, आशीर्वाद दिनुहोस्। हुन्छ कोपा।
मागोस्।
हुन्छ कोपा।
बुहारी पनि जय होस्।
हजुर।
पनि जय होस्।
हुन्छ।
पाकेको चिताको पुगोस्।
म हजुर तपाईँलाई हेर्दै आएको कि। अब हाम्रो गाउँमा बुढापाका मान्छे पनि तपाईँ मात्रै हुनुहुन्छ हो हाम्रो गाउँभरिमा। अब गाउँभरि त के, अब सुकिया भनौँ, पोखरेबुङ भनौँ है, सबै एरियामा सबसे भन्दा बुढो बुजुर्ग तपाईँ हुनुहुन्छ। ल कोपा, लागेँ, म पर्सि आउँछु ल।
ल, ल, नानी, भाग्यमानी हुनु ल।
हुन्छ कोपा, हुन्छ।
चिताको पुगोस्।
हुन्छ। ल हुन्छ कोपा, बाई। गयो कोपा।
ल, ल।
भाउजू, लु बस्नुहोस् है भाउजू। हजुर भाउजू। र कोपालाई भेटेर है खुसी लाग्यो। र अब म घरतर्फतिर लाग्दैछु है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म नयाँ नयाँ यस्तो भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लग्सलाई है माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।